आज हामीले बनाउन लागेको छौँ किमा नुडल। धेरै पछाडि आज चाहिँ मैले मुकबाङ गर्न लागिरहेको छु। किमा नुडल बनाउने तयारी हुँदैछ। अहिलेलाई चाहिँ मैले ट्याक्क सामानहरू रेडी गरेर किमा बनाउन लागिरहेको छु। किमा बनाउन्जेल अब त्यस पछाडि यतातिर नुडल उसिन्छु, नुडललाई बोइल गर्छु, त्यस पछाडि ट्याक्क रेडी हुन्छ। हेर्दै गर्नु होला भिडियो। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। रेडी भयो। Hello everyone, welcome back to my channel BCRR vlog. Right, आज चाहिँ मुकबाङ गर्न गइरहेको छु। धेरै पछि मुकबाङ गर्न गइरहेको छु, रमाइलो लागिरहेछ, एक्साइटेड पनि भइरहेको छु होइन। आज हामीसँग ट्याक्क लाएर के छ, मोमो छ, पोर्क मोमो हो, अनि यो किमा नुडल आफैले बनाएको, सबै घरमा बनाएको, यो पनि घरमै बनाएको, यो पनि घरमै बनाएको, आफैले अचार बनाएको, स्यालेड छ। किमा नुडल चाहिँ चिकन किमा नुडल हो। आज त फेरि चपस्टिकले पनि ट्राई गर्न लागिरहेको छु। अघिदेखि धेरैचोटि प्र्याक्टिस गरेको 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 हो, त्यही भएर अब ट्राई गर्छु। भयो भने यसैले खान्छु, भएन भने चम्चा चलाउनु पर्ला, काँटा चम्चा है। हेर्दै गर्नु होला BCRR vlog, अन्तिमसम्म हेर्नु होला, कस्तो लाग्छ कमेन्ट पनि गर्दै गर्नु होला है त। ल स्टार्ट गरेँ। फर्स्ट बाइट मोमोबाट सुरु गरेँ। ए यस्तो छ क्या हालतै, यस्तो छ है पतला। वाह, हल्का सेलाएको छ, तर मोमो चाहिँ बबाल छ। पोर्क मोमो मलाई मिठो चाहिँ पोर्क मोमो जतिको केही पनि लाग्दैन कि कुनै पनि मोमो। समाउनु पर्ने यहाँ हो है। मोमो टिप्नु त गाह्रो हुँदो रहेछ नि हौ। ल किमा नुडल पनि स्टार्ट गरेँ। यसरी घोल्नु पर्यो, अब के गर्नु, नेपाली हो नि। आफैले बनाएको किमा कस्तो भयो अब चाख्नुपर्छ। कलर पनि आइन्छ यार, पसलमा भए त अर्कै हुन्थ्यो यसको कलर। के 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 लगाउँछ क्या, मलाई लाग्छ धेरै लगाउँछ क्या त्यो सोया सस।
ल यति भयो। ल किमा नुडल पनि स्टार्ट गरेँ है, सुरु गरेँ। काँटाले नै खानुपर्छ कि क्या। मिठो भएछ किमा त। मैले यसमा चिली सस धेरै लगाइनँ, धेरै पिरो हुन्छ भनेर, नत्र भने पिरो हुन्थ्यो भनेर धेरै पिरो खान गाह्रो भयो, त्यही भएर। अचार चाहियो जस्तो छ मलाई त। चपस्टिकलाई साइड लगाए अब सकिनँ, गाह्रो भयो। मोमोमा यसरी अचार लगाएँ। नुडल पनि कहाँ पाउँछ कि त्यस्तो, त्यो नुडल नपाएर जे भेट्यो त्यही लिएर आएँ। बोर्डरमा पाउने खालको नुडल अर्कै हुन्छ।
बदाम दुध लास्टमा परेन। खाना खाँदै सक्यो। आजको लागि मुकबाङ यति नै। भिडियो हेर्दै गर्नुहोला, फेरि पनि सायद मुकबाङै लिएर आउँछु कि के थाहा होइन, हेर्दै गर्नुहोला। बिसिआरआर भ्लग च्यानललाई सब्सक्राइब गर्नु छैन भने सब्सक्राइब गरिदिनु होला, अनि भिडियो कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला।